नमस्कार, म दिपेन सुब्बा र मसँग हुनुहुन्छ मिस प्रार्थना सुब्बा, District Coordinator, Seed Cell, Gangtok District। र त्यसरी नै मसँग यहाँ हुनुहुन्छ श्री विकास शर्मा, उहाँ Joint District Coordinator, Seed Cell for Gangtok District। र आज हाम्रो डिस्ट्रिक्टको यो फाइनल डे र यो गान्तोक डिस्ट्रिक्टको यो सेकेन्ड डे र आज यहाँ समापन भयो। र छवटा डिस्ट्रिक्टको आजको दिनमा आएर चाहिँ यो डिस्ट्रिक्ट लेभलको सिक्किम राइजको कम्पिटिसन यहाँनिर आज समाप्त भयो। र यसको बादमा चाहिँ selected 36, six from the each district चाहिँ स्टेट लेभल सेमिफाइनल लागि उहाँहरू एडभान्स हुने त हुनेछ अथवा उहाँहरू सेलेक्सन हुनेछ। र सेमिफाइनल चाहिँ 13th of this month, venue चाहिँ अहिले हाम्रो फाइनलाइज भएको छैन र इमेल मार्फत, वाट्सएप मार्फत र फोन कल मार्फत चाहिँ जतिजना सेलेक्ट हुनुभएको छ, क्वालिफाई हुनुभएको छ, उहाँलाई हामी सम्पर्क राख्नेछौँ।
सर, यो क्वालिफिकेसनको जुन चाहिँ यो हरेक डिस्ट्रिक्टको क्वालिफिकेसनको यो लिस्ट आउट कहिले हुन्छ? र साथै स्टेट लेभलको जुन चाहिँ यो सिक्किम राइज जब स्टेट लेभलमा पुग्छ, तब के कस्तो खाले पिचिङ सेसनहरू वा सिमिलर टाइपको हुने कि अलिकति केही डिफरेन्स हुन्छ यसमा?
पाँचवटा डिस्ट्रिक्टको अलरेडी हाम्रोमा रिजल्ट आइसकेको छ र गान्तोकको आज लास्ट डे र अब हामीलाई 2 दिन लाग्छ यो गान्तोकको हामीलाई र रिजल्टको लागि। तर त्यसको बादमा सम्पूर्ण सबै छवटै डिस्ट्रिक्टको हामी रिजल्ट निकाल्नेछौँ र आज 5 तारिक र 7 तारिक चाहिँ हामी छवटा डिस्ट्रिक्टको सेलेक्टेड जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यो रिजल्ट आउट गरिकन उहाँहरूलाई हामी खबर गर्नेछौँ।
र सर, स्टेट लेभलको जुन चाहिँ यो सिक्किम राइज जब हुनेछ, के कस्तो खाले प्रोग्रामहरू त्यसमा हुनेछ र कस्तो खाले पिचिङ सेसन्सहरू त्यसमा छ?
स्टेट लेभल सेमिफाइनल यो साइमल्टेनियसली हाम्रो अहिले जस्तै दुईवटा पिचिङ रुममा 18 each from three different tracks उहाँले आइकन हाम्रो एस्टिम्ड ज्युरी प्यानल्सको अगाडि उहाँले पिच गर्नुहुनेछ। र त्यो दिन सेमिफाइनल पिचिङ राउन्ड रहनेछ भने त्यसको 3 दिन अगाडि चाहिँ अनलाइन उहाँलाई अझै वर्कसप गराइनेछ कि उहाँहरूको अझै राम्रो प्रकारले उहाँहरू आफ्नो पिच डेक रेडी पारिकन र क्वेसन एन्सर जुन चाहिँ राउन्ड हुनेछ, अझै तयारीको साथमा उहाँहरू आउने र आफ्नो प्रेजेन्टेसन अझै राम्रो र अझै उहाँहरूले आफ्नो प्रेजेन्टेसनलाई राम्रो प्रकारले हाम्रो जुरीको अगाडि देखाओस् भनेर चाहिँ यो खालको वर्कसप हामी अर्गनाइज गर्नेछौँ।
सर, लास्ट, अहिलेसम्म जुन चाहिँ यो छवटा डिस्ट्रिक्टमा, अब अहिलेसम्म पाँचवटा डिस्ट्रिक्टको मात्रै हेऱ्यो भने यसमा त्यो जुन चाहिँ तपाईँको थ्री बेसिक क्याटेगोरी छ, इम्पोर्टेन्ट क्याटेगोरी, यो क्याटेगोरीमा आइडिएसन, प्रोटोटाइप र यो रेभेन्यू जेनेरेटिङ मोडलमा कतिजना जस्तो पार्टिसिपेन्ट्सहरू आयो हरेक क्याटेगोरीमा हेऱ्यो?
हामीले हेऱ्यौँ भने अहिले 30 30 from one district गरेर 180 पार्टिसिपेन्ट्सहरूलाई हामीले इन्भाइट गरेको थियौँ। त्यसमा एकदमै राम्रो पार्टिसिपेन्ट्सहरू रहेको थियो। So near about 168 सबै डिस्ट्रिक्टबाट चाहिँ पार्टिसिपेन्ट्सहरू आउनुभएको थियो र त्यही हो, त्यहाँबाट हामीले सेलेक्सन गरिकन six from the one each district गरेर 36 चाहिँ उहाँहरू।
क्याटेगोरी वाइज चाहिँ कति कति?
क्याटेगोरी वाइज हेऱ्यो भने 10 फ्रम 10।
कतिजना जस्तो, मतलब अब कतिजना क्याटेगोरीमा चाहिँ, कुन कुन क्याटेगोरीमा बेसी जस्तो आयो?
हामीले क्याटेगोरी हेऱ्यौँ भने सबसे बेसी क्याटेगोरी छ टुरिज्म एन्ड हस्पिटालिटी छ, म्यानुफ्याक्चरिङ छ, रिटेलबाट आउनुभएको छ, एग्रिटेकबाट आउनुभएको छ। त्यो सँगसँगै हामीले फिनटेकमा पनि राम्रो नम्बर हामीले देख्यौँ र यसरी textiles and handloom and ह्यान्डिक्राफ्टबाट पनि राम्रो नम्बरमा पार्टिसिपेन्ट्सहरू रहेको थियो।